येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। स्वागत छ हजुर सबैजनालाई इस्कन कलङ्की शुक्रबारे सत्सङ्ग कार्यक्रममा। र हामी श्रीमद् भगवत गीताको भूमिकाबाट अगाडि बढिरहेका छौँ र यो क्रममा आज हाम्रो श्लोक यहाँ प्रभुपादले भगवत गीता 8 अध्यायको श्लोक अन्तकाले च मामेव स्मरण मुक्त कलेवरम या प्रयाति समद्भावम याति नास्यत्र संशय भनेर चाहिँ वर्णन गर्नुभएको छ। र 5:15 को निर्माण मोहजित सङ्ग दोषा श्लोक पनि यहाँ चर्चा गर्नुभएको छ। र अध्याय 15 को ऊर्ध्वमूलम भन्ने श्लोक पनि यहाँ चर्चा गर्नुभएको छ। र यो भौतिक संसार कस्तो छ अरे? हरे कृष्ण। यो भौतिक संसार कस्तो छ भन्दाखेरि ठ्याक्कै आध्यात्मिक जगतको उल्टो प्रतिबिम्ब। कसरी बुझ्ने त भन्दाखेरि अघि हामीले यहाँ पढ्यौँ श्रील प्रभुपादको तात्पर्यमा कि कुनै नदीको किनारमा कुनै रुख छ भने त्यो रुखले नदीमा हेर्दा कस्तो देखिन्छ? पातहरू तलतिर जरा माथितिर देखिन्छ नि। हो, त्यस्तै चाहिँ के भन्छ, यो आध्यात्मिक संसारको उल्टो प्रतिबिम्ब छ भनेर यहाँ बताइएको छ यो भौतिक संसार। अब यसलाई बुझ्ने कसरी त? उल्टो प्रतिबिम्ब त छ, यसलाई चाहिँ साधारण रूपमा कसरी बुझ्न सकिन्छ भने आध्यात्मिक जगतमा जे कुरो सबभन्दा माथि थियो नि यो भौतिक जगतमा सबभन्दा तल हुने भयो त्यो कुराहरू। आध्यात्मिक जगतमा के कुरो माथि थियो? भगवानको भक्ति। भगवानको भक्ति सबभन्दा माथि थियो। अब यो उल्टो प्रतिबिम्ब हुने बित्तिकै यो भौतिक जगतमा, त्यसमाथि पनि यो कलियुगमा अब त्यो भगवानको भक्ति, भगवानको प्रेम, त्यो भगवानसँग सम्बन्धित सबै कुरा के भए? सबै तल भए। मान्छेहरू भगवानमा विश्वासै गर्न छोडिसके होइन। विचित्र विचित्रका प्राणीहरू देख्न पाइन्छ, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ, तर आध्यात्मिक जगतमा जो इन्द्रिय तृप्ति भन्ने कुरो चाहिँ उहाँहरूलाई चाहिँ के भन्छ, कामै छैन। उनीहरूलाई भगवानको भक्तिमा यति आनन्द आउँछ कि इन्द्रियका विषयहरूमा उनीहरूले सोच्न पनि भ्याउँदैनन्। तर भौतिक संसारमा के छ, इन्द्रिय तृप्ति नै सर्वोच्च छ। तर त्यसकै लागि मान्छे मरि मरि काम गरिरहेछन्, धन सङ्ग्रह गरिरहेछन्, विभिन्न औषधि खाइरहेछन्, गाला चाउरी पर्छ भनेर क्रिम लगाइरहेछन्, अनेक अनेक त्यहाँ ब्युटी पार्लरमा जाने हो कि होइन, ड्रेस त्यहाँ अनुसारको सिलाउने हो कि होइन। अनि अहिलेको चाहिँ के भन्छ, बुटिकवालाहरूको सबभन्दा झमेला के भन्दाखेरि अब त्यो फिल्मको हिरोलाई देखेर चाहिँ लुगा सिलाएको हुन्छ, आफूले त जिउ मिल्दैन त होइन, अनि लाउँदाखेरि त मिल्दैन, त्यसपछि झगडा पर्छ। तर यस्तै सिला भनेको आफू पनि त्यस्तै हुनु पऱ्यो नि त, फोटोमा देखा जस्तै होइन। हो, त्यसले गर्दाखेरि चाहिँ इन्द्रिय तृप्ति चाहिँ यो भौतिक संसारमा चाहिँ सबभन्दा माथि छ। त्यही भएर मान्छेहरू यसै नै जीवनको सर्वोच्च सिद्धि नै भन्ठानेका छन् इन्द्रिय तृप्तिलाई। र इन्द्रिय तृप्ति गर्न पाउनु, सुख सुविधामा बस्न पाउनु चाहिँ के गरिरहेछन् उनीहरूले, ठुलो उपलब्धि पुरुषार्थको रूपमा लिइरहेछन्। यो चाहिँ के भन्छ, आध्यात्मिक जगतमा चाहिँ यसलाई कसरी हेर्दा पनि हेर्दैन होइन। यो चाहिँ के भन्छ, इन्द्रिय सुखलाई चाहिँ एकदम तुच्छ मानिएको छ। त्यो तुच्छ मानेको इन्द्रिय सुख चाहिँ अब भौतिक संसारमा आइपुग्दाखेरि सर्वोच्च भइदियो। हेर्नुहोस् है, सर्वोच्च भइदियो, जे पनि त्यसकै लागि भइरहेछ। त्यसमाथि पनि सोसल मिडिया आएपछि त अब केही खायो भने पनि त्यहीँ हालिहाल्छन्, केही किन्यो भने पनि त्यहीँ हालिहाल्छन् होइन, सबै कुरो त्यहीँ हेर्न पाइन्छ होइन। मान्छेहरूले चाहिँ के भन्छ, जसरी हुन्छ उनीहरूलाई के गर्नु परेको छ, इन्द्रिय तृप्ति गर्नु परेको छ। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो कुराहरू हामीले बुझ्नुपर्छ कि यो भौतिक संसारमा चाहिँ के भन्छ, भौतिक संसारमा अहिले चाहिँ के भन्छ, भगवानको भक्तिलाई चाहिँ मान्छेले समय नै दिन रुचाउँदैनन्, समय नै दिन रुचाउँदैनन्। किन भन्दा त्यो भक्ति रसको आनन्द कति छ थाहा नै छैन, जो इन्द्रियले दिनै सक्दैन त्यो लेभलको आनन्द प्राप्त गराउन सक्ने यो भगवानको भक्ति, भगवानको नामको त्यो चाहिँ के भन्छ केही पनि उनीहरूलाई चाहिँ मतलबै छैन। र यहाँ प्रभुपादले उदाहरण दिनुभएको थियो, अघि मैले पढ्दाखेरि हजुरले सुन्नुभयो होला, मरुभूमिमा जल हुँदैन तर मृग मरीचिले गर्दा त्यहाँ पानी जस्तै वस्तु देखिन्छ। हो है, मरुभूमिको जल नभएको जस्तै हामी पनि यो इन्द्रिय तृप्तिको, इन्द्रियको विषयहरूको सुखको लागि मरिमरि दौडिरहेको हुन्छ। हेर्नुहोस् है। र यो इन्द्रियको विषयहरूको चर्चा गर्दाखेरि अस्ति हामीले चर्चा गरेका थियौँ, बर्खाको समयमा, अहिले पनि हुन्छ, बर्खाको समयमा जब धान सान रोपिसकेपछि त्यो धानको खेतको छेउनिर घरमा बत्ती बाल्यो भने के हुन्छ, बत्तीभरि किरा आउँछ नि, पतङ्गा भन्छ त्यसलाई। त्यसलाई त्यो बत्तीको उज्यालो यस्तो मनपर्छ, यस्तो मनपर्छ। अहिले पो बत्ती छ, त्यो पनि त्यो एलइडी त्यति तातो हुँदैन, आगो बाल्नुहोस् आगोमा पनि आइपुग्छ त्यो। त्यसलाई त्यो प्रकाश यस्तो मनपर्छ, यस्तो मनपर्छ, सिधै आएर होमिन्छ, प्राण गइहाल्छ त्यसलाई। आँखालाई राम्रो चाहिएको भएर, आँखाको कारणले गर्दाखेरि, एउटा इन्द्रियको कारणले गर्दा शरीर नै चट हुन्छ। हेर्नुहोस् है। त्यसपछि अर्को छ, आँखापछि कान। हेर्नुहोस् है, पाँचवटा इन्द्रियमा हरिण, हजुरहरूलाई थाहा छ नि, हरिण, हरिण चित्त भन्दा पनि छिटो दौडिन्छ, चित्त भन्दा पनि छिटो दौडिन्छ। चितुवालाई पनि धेरै परिश्रम गर्नुपर्छ हरिणलाई मारेर खानको लागि, भिरभिरै दौडिन सक्छ। तर त्यो हरिण कसरी मर्छ अरे? त्यो हरिण कसरी मर्छ? त्यसलाई एकदम त्यो बाँसुरीको धुन एकदम मनपर्छ। त्यही भएर ब्यादाले के गर्छ त्यसका लागि, बाँसुरी बजाइदिएपछि त्यो मन्त्रमुग्ध भएर सुन्न सुरु गर्छ, कहीँ भाग्दै भाग्दैन, नभागेपछि त्यही बेला ठोकिदिन्छ। अनि कानको आनन्दको लागि चाहिँ के हुन्छ, हरिणले प्राण गुमाउँछ। त्यस्तै अर्को के हुन्छ, जिब्रोको स्वादको कारणले गर्दाखेरि, जिब्रोको स्वादको कारणले गर्दाखेरि माछा, त्यो अङ्कुशीमा सानो केही मासुको टुक्रो राखिदिएपछि त्यसले चाहिँ देखिहाल्छ, अब दौडिन सुरु गरिहाल्छ, मेरो आहार आइपुग्यो भने चप्प खाँदाखेरि के हुन्छ, आफै अरूको आहार बन्छ। जिब्रोको स्वादको कारणले गर्दाखेरि माछा फसिहाल्छ। तिनवटा भयो होइन, तिनवटा भयो नि। अर्को एउटा हुन्छ भ्रमर हुन्छ, भ्रमर, त्यसमा यस्तो शक्ति हुन्छ कि त्यसले काठै प्वाल पारिदिन्छ, काठै प्वाल पारिदिन्छ। तर त्यसलाई के मनपर्छ अरे, कमलको त्यो फुलको सुगन्ध साह्रै मनपर्छ र त्यो फुलमा गएर बसिरहन्छ। तर सूर्य अस्त भएपछि के हुन्छ, फुल बन्द हुन्छ नि, त्यसले त त्यो छेड्न सक्छ नि, छेड्दैन। त्यो गन्ध सुँग्दा सुँग्दै भोलि बिहानसम्म मरिसक्छ, किन सबै बन्द भयो नि त, सासै फेर्न पाएन नि त नाकको कारणले गर्दाखेरि। र स्पर्श इन्द्रियले गर्दाखेरि हात्तीलाई फसाउँछन्, हात्तीलाई ठुलो खाल्टो खनेर त्यहाँ चाहिँ के भन्छ, पुत्ला, पोथी हात्तीको पुत्ला बनाएर पोथी हात्तीमा चाहिँ के भन्छ, त्यो जुन गन्ध आउँछ त्यो गन्धको व्यवस्था गरे हुन्छ। अनिखेरि त्यसपछि आउँछ ऊ त, ओहो मेरो चाहिँ के भन्छ गर्लफ्रेन्ड भनेर भेट्न आउँदाखेरि गाम्राङ गुम्रुङ खाल्टोमा खसेपछि त्यसलाई चाहिँ 2-4 दिन केही खान नखाने के हुन्छ, दिनमा 200 किलो खानुपर्नेलाई 2 दिन खान नदिएपछि के हुन्छ, त्यत्रा विशालकाय हात्ती पनि पछि माउतेले चाहिँ के भन्छ, त्यहाँ बाटोमा सबलाई नमस्कार गर मालिकलाई भनेपछि नमस्कार गर्दै हिँड्छ कि हिँड्दैन? देख्नु भएको छ कि छैन? हात्तीले एउटा केराको लागि नमस्कार गर्दै हिँड्छ। हेर्नुहोस् है, किन भन्दाखेरि स्पर्श इन्द्रियले गर्दाखेरि। तर हामीसँग त 5वटा इन्द्रिय क्रियाशील छ। यी 5 थरीका जीवहरू एउटा एउटा इन्द्रिय क्रियाशील हुँदाखेरि यसरी यिनीहरूले प्राण गुमाउनु पर्यो भन्दाखेरि हाम्रो त 5वटा इन्द्रिय चाहिँ एकदमै क्रियाशील छ। कानलाई राम्रो सुन्न परेको छ, आँखालाई राम्रो हेर्न परेको छ, जिब्रोलाई मिठो खान परेको छ, स्पर्श इन्द्रियलाई नै आनन्द चाहिरहेको छ र बास्ना पनि हामीलाई राम्रै सुँघ्न परेको छ। त्यही भएर आफ्नै शरीरको बास्ना मन नपरेर हामी विभिन्न किसिमका पर्फ्युम किन्न सुरु गर्छौँ होइन, किनभने अलिकति घाम लाग्यो पसिना गनाउन सुरु गर्छ, दुर्गन्ध आउँछ, त्योभन्दा चाहिँ के भन्छ अलिकति बडी स्प्रेमा पनि पैसा खर्च गरौँ होइन, विभिन्न किसिमका अत्तरहरू अङ्गराग लगाउँ होइन। 5वटा इन्द्रियका लागि यति प्रयास गरेर हुन्छ, यति प्रयास गरेर हुन्छ। तर भगवानको धाममा यो इन्द्रिय सुखभन्दा भगवानको भक्तिमय सेवा नै सर्वोच्च हुन्छ।
सर्वोच्च हुन्छ। त्यही भएर श्रील प्रभुपादले यो इस्कोनमा चाहिँ भगवानको भक्तिमय सेवामा चाहिँ हामी जस्तो बद्ध अवस्थामा भएका व्यक्तिहरूलाई अगाडि बढाउने कोसिस गर्दै हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ के भन्छ, यो भगवानको धामको जुन सुख छ, वैकुण्ठको सुख छ, जहाँ कुनै कुण्ठा हुँदैन, त्यो सुख प्राप्त गर्न सकोस् यो भौतिक संसारमा बसेर, हैन? ताकि चाहिँ के भन्छ, इन्द्रिय तृप्ति मात्रै चाहिँ के भन्छ होइन, इन्द्रिय तृप्ति त कुकुरले, गाईले, गधाले पनि गरिरहेछ, आहार निद्रा भए मैथुन त। त्यसपछि मान्छे र उनीहरूमा के फरक भयो त? यो मानव जीवन त चाहिँ के भन्छ इन्द्रिय तृप्तिका लागि मात्र होइन, हेर्नुहोस् है, मानव जीवन त चाहिँ के भन्छ भगवानको भक्ति गरेर भगवानको नाम जपेर भगवत धाम प्राप्त गर्नको लागि हो, होइन? तर अब कुरा आउँछ यहाँ श्री प्रभुपादले नै भन्नुभएको छ, अन्तकाले चाहिँ मामे वैस्मरण मुक्त कलेबर, अन्तिम समयमा सम्झे भइहाल्यो नि त उसो भए, होइन? अन्तिम समय अन्तकाले चाहिँ मामे भनेको छ, अन्तिम समयमा सम्झे हुँदैन। अन्तिम समयमा त्यति सहिलो छ सम्झिनलाई, होइन? सानैदेखि जे चाहिँ अभ्यास गरे त्यही हुन्छ हुँदैन? टाउको डङ्ग ठोक्यो भने के हुन्छ? आमा हुन्छ नि। सानोदेखि आमा कहाँ लुटपुटिरा भएर नेवारले के हुन्छ, यो मा गरिहाल्छ। जतिसुकै नेपाली बोले पनि टाउको ठोकेपछि नेवार भनेर उसले जात जनाइहाल्छ, होइन? टाउको ठोकिनुपर्छ यो मा गर्छ। किन भन्दाखेरि सानैदेखि त्यही भइरहेको छ नि त। हो, त्यसले गर्दाखेरि हामीले जे प्रत्येक दिन अभ्यास गरिरहेको छौँ अन्तिम समयमा निक्लिने त्यही हो। अर्को नयाँ कुरो चाहिँ के भन्छ, आकाशबाट झर्ला भनेर नसोचे हुन्छ, है? हो, त्यसले गर्दाखेरि यो कुरो चाहिँ एकदमै विचार गर्नुपर्छ। हो, त्यसले गर्दाखेरि यसलाई चाहिँ प्रत्येक दिन नै हामीले अभ्यास गर्नुपर्छ, हेर्नुहोस्, अभ्यास गर्नुपर्छ। अनि अभ्यास गर्न गाह्रो छ त? छैन नि त। दुईतिर हात माथि लैजाने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भगवानको नाम जप्ने, हैन? भगवानको नाम जप्ने। र भगवानको नामको एकदम ठुलो महिमा छ। हेर्नुहोस् है, अजामिल जस्तो चाहिँ के भन्छ दुराचारमा फसेको व्यक्ति पनि भगवानको नामले गर्दा के भयो? भगवत धाम गएको गएन, भगवानलाई प्राप्त गरेको गएन। भगवानले यही 8 अध्यायमा यो अन्तकाले चाहिँ मामेव स्मरण मुक्त कलेवरम पछि के भन्नुभएको छ, तस्मात् सर्वेषु कालेषु माम अनुस्मरम युद्ध छ। हे अर्जुन, मलाई सम्झेर युद्ध गर है भनेपछि त युद्ध गर्दा नि भगवानलाई सम्झेर गर्न मिल्दो रहेछ, भात पकाउँदा नि भगवानलाई सम्झेर गर्न मिल्दो रहेछ, अफिस जाँदा नि भगवानलाई सम्झँदै जान मिल्दो रहेछ, होइन? तलब लिँदा पनि म भगवानको लागि के चाहिँ के भन्छ केही लैजान्छु भनेर लिन मिल्दो रहेछ। जे पनि त भगवानको सेवामा लगाउनु मिल्दो रहेछ नि त, होइन चाहिँ। हो, त्यसले गर्दाखेरि हर कुरो चाहिँ हामीले भगवानको लागि गर्न मिल्छ, हर कुरो भगवानको लागि गर्न मिल्छ, होइन? मैले बार बार भन्ने गर्छु, होइन? पुजारीले बिहान उठेर दाँत माझ्दा पनि उसले भगवानको लागि दाँत माझ्छ, होइन? ए कस्तो कुरा गरेर दाँत त आफ्नो लागि माझ्छ नि, होइन? पुजारीले कस्तो चेतनामा दाँत माझ्छ भन्दा, मैले यो दाँत माझेपछि अब म भगवानको सेवा गर्दा त नजिकै बसेर भगवानलाई चाहिँ के भन्छ सिँगार गरेर हुन्छ नि, मेरो सास भगवानलाई गनाउँदैन। त्यो चेतनामा उसले चाहिँ के भन्छ आफ्नो दाँत माझिरहेको हुन्छ। हेर्नुहोस् है, भनेपछि सबै कुरो भगवानमा पूर्ण कृष्ण भावना भावित भएर पनि गर्न मिल्दो रहेछ त, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि अब हजुरलाई लाग्दछ हामी त कामकाजी मान्छे, बाहिर दुनियाँमा अनेक अनेक काम गर्नुपर्छ, आफन्त भेट्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, होइन? कसरी सम्भव छ? होइन? असम्भव छ, होइन? सम्भव छ त, हामीले गरिरहेछ त, हामीले गरिरहेछ त, होइन? यो त हामीले आफ्नो अनुभव बताएको। यस सिलसिलामा हजुरहरूलाई एउटा कथा सुनाउँछु। हेर्नुहोस् है, एकपटक के भयो, एकजना व्यक्ति हिँड्ने क्रममा मरुभूमिमा पुग्यो। मरुभूमिमा के हुन्छ? गर्मी हुन्छ। गर्मी हुन्छ कि हुँदैन? गर्मी, पानी पाइन्छ? पाइँदैन। प्यास लाग्छ, प्यास लाग्दाखेरि पानी खान पाइँदैन। हेर्नुहोस् है, मरुभूमि भनेको त्यो पानी नै नहुने ठाउँ, रुख बिरुवा नै नहुने ठाउँ। पानी त देखिन्छ तर त्यहाँ पुगिसक्दा पानी हुँदैन। अब बिचरा पानीको प्यासले छटपटेको छटपटै छ, हिँडेको हिँडै छ, हिँडेको हिँडै छ, हिँडेको हिँडै छ, पसिना निक्लेको निक्लै छ। अब त्यो अलिअलि तिर्खा लाग्दा त यस्तो जाडोमा त चिसै पानी 2-4 गिलास खाइन्छ भने अब मरुभूमिको कुरा गर्दैछु म। बिचरा उसको त मुखमा थुक पनि आउनु छोडिसक्यो, अब प्याक प्याक नै भइसक्यो कि। अब त्यस्तो त हजुरहरूलाई परेको छैन होला, अनुभव हुँदैन त्यस्तो नभइकन। इन्डियातिर गयो भने गर्मी महिनामा होइन एकछिन पानी खानु पाएन भने याद आउँछ, त्यस्तै मुखमा थुक पनि आउनु छोड्छ। र अब उसलाई लाग्यो कि प्राणान्त भयो आज पानी खान नपाएर, अब किनभने अब यो दौडेर पनि पार गर्न सकिँदैन, हिँडौँ अब त शक्ति नै छैन। र ऊ तर पनि सङ्घर्ष गरिरहेको थियो, कतै पानी पाइन्छ कि, कतै पानी पाइन्छ कि, कतै पानी पाइन्छ कि भनेर। एउटा सानो झुप्रो देख्यो क्या, एउटा सानो झुप्रो।
झुप्रो देखेपछि कोही त होला त त्यहाँ, होइन? झुप्रो भएपछि मान्छे हुन्छ भने आश हुन्छ, त्यहाँ गएपछि कमसेकम पानी खान पाइयो भने त बाँच्यो, होइन? अरू चिज भने त भोलि खाउला नि, एक दिन फास्टिङ बस्ला, तर पानी खान पायो भने बाँच्यो। र त्यो झुप्रोमा गएको कोही पनि छैन। यस्तै झ्यालमा एक गिलास पानी, एक बोतल पानी राखिरहेको थियो, 1 लिटर पानी। अब त्यो पानी देखेपछि के हुन्छ? आहा, कति आनन्द, नखाइकन नै प्यास मेटिन्छ एकछिन त। त्यसपछि उसलाई त गाह्रो भएर हत्ता नपत्ता बिर्को सम्म खोलेर यसो आँ गर्न त त्यहाँ कागजमा लेखिरहेको छ, यो पानी खानको लागि होइन, ल पऱ्यो फसा त, होइन? यो पानी खानको लागि होइन, होइन? किन भन्दाखेरि त्यो पानी भेट्टाउनुभन्दा अगाडिको इन्सिडेन्ट मैले बताउनु बिर्सेँ। त्यो पानी देख्नुभन्दा अगाडि उसले त्यहाँ एउटा चाहिँ चापाकल हुन्छ नि, त्यसरी थिचेपछि पानी आउने, त्यो कल देखेपछि खुसी हुन्छ ऊ, एकदम खुसी हुन्छ। ओहो हो, अब त पानी आउने भयो भनेर पुरा चलाउँछ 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 चलाउँछ, अलिअलि भएको शक्ति पनि खतम। चलाएको चलाइ गरेपछि जति चलाउने पानी आउँदैन, अब त हात खुट्टै चल्न छोड्यो अब। तर पनि फेरि एकछिन रेस्ट गर्छ, फेरि चलाउँछ, घुइँ घुइँ चलाउँछ, आवाज मात्रै आउँछ, पानी त आउँदै आउँदैन। त्यसपछि त तिनी लखतरान भएर तिनी ढल्छ। अनि त्यो बेलामा उसले देख्छ कि त्यहाँ 1 लिटर पानी देख्छ एउटा बोतलमा। ओहो हो, अब कस्तो हुन्छ, होइन? त्यही भएर चाहिँ के भन्छ, मरुभूमिको यात्रीले मरुदान भेटे जस्तो भनेको, मरुभूमिको यात्रीले पानीको कुवा भेटे जस्तै ऊ पनि मरुभूमिकै यात्री हो, उसले त बोतलै भेट्यो। बोतलै भेटिसकेपछि अब उसलाई त प्राण बचाउनु छ, हत्ता नपत्ता पानी खान खोज्दाखेरि त यो पानी त खानको लागि होइन, के का लागि त भन्दाखेरि यो पानी त त्यो मिसिनमा हाल्नुपर्छ अनि त्यहाँबाट पानी आउँछ। अब त्यहाँ ठुलो क्वेसन मार्क आयो, होइन? अब गर्ने के? ठुलो क्वेसन मार्क आयो कि आएन? अब यहाँ प्राण फुस्किसक्यो, नखाउँ भने, होइन? हालेर पानी आयो भने के, आएन भने के गर्ने, होइन? यो 1 लिटर पनि गयो, त्यसपछि त प्राण त झन् बाँच्ने कुरै छैन, यहाँ त हातखुट्टै नचलेको अवस्था छ। तर उसले अब यसो धेरै बेर विचार गर्यो, अब खाने कि हाल्ने, खाने कि हाल्ने। खायो भने त एकछिन बाँचिन्छ, फेरि पनि मर्नु त छँदैछ, एकछिन बाँचिन्छ मर्नु त छँदैछ फेरि, होइन? 1 लिटर पानीले के नै हुन्छ र? तर हालेर यदि पानी आयो भने त, होइन, खाने मात्रै नि त नुहाउन पाइयो नि, पसिनाले जिउ च्याप च्याप भइसकेको छ, सबै खत्तम भइसकेको छ। त्यसपछि अब उसले त्यो पानी त्यहाँ मेसिनमा हालेर फेरि चुइँ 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 चलाउँदाखेरि त्यहाँ त अब सुइँ पानीको आवाज आउँछ नि, आएपछि त त्यहाँ त पुरै चल्न थालिहाल्यो धारो, खल खल पानी आउन थाल्यो। अब त्यसपछि त कति खाने हो कि नुहाउने हो कि त्यहीँ पुरै टाउको खनाउन सुरु गरिहाल्यो, मस्त भयो कि भएन, होइन? त्यसपछि ऊ अब त्यो पानीमा त चाहिँ घन्टौँसम्म त्यहाँ चाहिँ पानी थिच्या छ, लडीबुडी गरेको छ, उसले त रिल्याक्स भयो। त्यसपछि फेरि उसले त्यो बोतल त भरिदिनु पऱ्यो नि त, त्यहाँ इन्स्ट्रक्सन छ, अन्तिममा फेरि बोतल पनि भर्नु नि, फेरि अर्को मान्छे आउँदाखेरि बिजोग हुन्छ बिचरा। त्यसपछि उसले त्यो बोतल पनि भर्छ, बोतल पनि भरेपछि तलबाट लेख्छ, फेरि उसले पनि लेखिदिन्छ प्रोसेसले काम गर्छ है भनेर। उसले त लेखिदिएको थिएन नि त त्यहाँ कसैले, होइन? यो पानी हालेपछि पानी आउँछ भनेर लेखिदिएको थिएन बिचरा, उसले त धेरै ठुलो चाहिँ रिस्क लिएर हालेको हो नि त। उसले अब लेख्छ कि यो जुन लेखाएको छ नि यो प्रोसेसले काम गर्छ है, होइन भनेर त्यहाँ लेखिदिन्छ। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि जुन यो भगवान्को नाम छ, जुन भगवान्को भक्ति छ, यो चिज चाहिँ यसले चाहिँ काम गर्छ। हेर्नुहोस्, दुराचारभन्दा दुराचारी व्यक्तिको पनि हृदयमा पाप गर्ने जुन प्रवृत्ति हुन्छ नि, त्यो प्रवृत्तिलाई नाश गरिदिन्छ, प्रवृत्तिलाई नाश गरिदिन्छ। हेर्नुहोस् है, प्रवृत्तिलाई नाश गरिदिन सक्छ। हेर्दा हेर्दै चाहिँ कस्तो व्यक्ति कस्तो हुन्छ। मैले बार बार भन्छु, मान्छेको हिँडाइ बोलाइ नै परिवर्तन हुन्छ, होइन? हिँडाइको चाल परिवर्तन हुन्छ, बोलाइ नै परिवर्तन हुन्छ, सोच्ने तरिका परिवर्तन हुन्छ, रहनसहन परिवर्तन हुन्छ र भित्रबाट आनन्दको अनुभूति गरेर आउँछ, भित्रबाट आनन्दको अनुभूति गरेर आउँछ, होइन? सुदामा ब्राह्मणलाई हेर्दा त खानै नपाउने थियो नि, होइन? तर जब भगवान्ले सुदामालाई त्यत्रो ऐश्वर्य दिनुभयो, घरमा जाँदाखेरि सुदामाको श्रीमतीलाई चाहिँ के भन्छ, सुदामालाई चिन्न सक्ने स्थिति भएन, बालबच्चालाई चिन्न सक्ने स्थिति भएन, तर त्यो सुदामा त्यो घरमा बस्यो? बसेन त। ऊ त चाहिँ के भन्छ, घरको पारिपट्टि त्यही पुरानै छाप्रोमै बसेर चाहिँ जीवन काट्यो त, होइन? उसलाई भौतिक चिजमा आनन्द आउने भए त होइन, ऊ त त्यहाँ हो भगवान्ले दिइहाल्नुभयो, मेरो मित्रले यत्रो द्वारिकाको जस्तो मलाई ऐश्वर्य दिनुभयो, म त यही घरमा राजा बनेर बस्छु, राजा बनेर बस्ने गरेर दिएको हो नि त। तर आफ्नो श्रीमती बालबच्चालाई त्यहीँ राखेर होइन, उहाँ चाहिँ त्यही कुटियामै भजन गरेर आफ्नो जीवनयापन गर्नुभयो। त्यही भएर भगवान्को नाममा त्यो सुख छ, भगवान्को नाममा त्यो आनन्द छ, जुन भौतिक संसारको कुनै पनि चिज वस्तुमा छँदै छैन, कुनै पनि चिज वस्तुमा छँदै छैन। हो, त्यसले गर्दाखेरि यो कुरोलाई चाहिँ एकदम हृदयङ्गम गर्नुपर्छ कि हामीलाई लाग्छ कि हो अन्तिम समयमा म सम्झिउँला, अन्तिम समयमा त यति आसक्ति छ नि, शरीरप्रति आसक्ति छ होइन, को को प्रति आसक्ति छ अरे? अस्ति हामीले क्लास सुनेका थियौँ नि, कान्छी बुढीप्रति आसक्ति छ, साइलीप्रति छ र माइलीप्रति छ होइन। कान्छीले के गर्छिन्? कान्छीले धोका दिन्छन्, साइली शरीर छुट्ने बित्तिकै पहिले जान्छन्, माइली घाटसँग आइदिन्छन्। भनेको कान्छी भनेको शरीर, शरीर पनि जानेवाला छैन। साइली भनेको धन सम्पत्ति, धन सम्पत्ति शरीर छुट्ने बित्तिकै अर्काको हुनेवाला छ। माइली भनेको आफन्तहरू घाटसम्म आइदिन्छन्। तर यिनै तिनटाको लागि चाहिँ यिनीहरू नै सर्वस्व भनेर मरिमरि लाग्यो लाग्यो लाग्यो, अन्तिममा हात खाली हुन्छ। न शरीरसँगै जानेवाला छ, न पैसासँगै जानेवाला छ, न आफन्तसँगै जानेवाला छ होइन। यसको अर्थ यो पनि होइन कि हे सब बेकार रहेछ होइन, किन भन्दा यो शरीर छन्जेल मात्रै भजन गर्न सक्ने हो होइन। हाम्रो स्थिति कति नाजुक छ भने यो कमिलाले टोक्दियो भने पनि नाम जप्न सकिँदैन, जपिरहेको हुँदा कमिलाले टोक्दियो भने पनि अब ध्यान त्यही कमिलाले टोकेर चिरिक चिरिक गरेर चाहिँ त्यसैमा जान्छ, नाममा जाँदैन। यो अवस्थामा हामी भगवान्को भक्ति गर्ने कोसिस गरिरहेको हेर्नुहोस् है। र आफ्नो घर चलाउने मिनिमम रिक्वायरमेन्ट पुगेन भने पनि माला जपै हुँदैन, यस्तो स्थिति छ हेर्नुहोस् है। र आफन्तहरू भएनन् भने पनि होइन, अब कहाँ गएर कसरी जाने, जङ्गलमा गएर बस्नु भएन हो। त्यसले गर्दाखेरि यो सबै चिज हामीलाई चाहिन्छ पनि होइन, तर आसक्त हुनु भएन। तर आसक्त नहुने कसरी? घरमा पालेको कुकुरप्रति त आसक्त हुन्छ होइन, 20औं वर्ष बिताएको श्रीमतीसँग श्रीमानसँग आसक्ति हुँदैन, आफूले त्यत्रो जन्माएर हुर्काएको बालबच्चामा आसक्ति हुँदैन, हुन्छ त भन्नुहोस् है। हो, त्यसले गर्दाखेरि भक्तले के सोच्छ अरे, यो सबै भगवान्ले मलाई भक्तिमा अगाडि बढ्नको लागि चाहिँ सहयोग गर्नको लागि चाहिँ यो घर परिवार सम्पत्ति स्वास्थ्य सबै दिइरहनु भएको छ। यसको फाइदा कसरी उठाउन सकिन्छ? भगवान्को भक्ति गरेर, भगवान्को नाम जपेर, र त्यसमा नै आनन्द छ। हेर्नुहोस् है, त्यसमा नै आनन्द छ। अर्को उपायबाट आनन्द प्राप्त गर्न सकिँदैन, सम्भव नै छैन। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि अघि जुन चाहिँ के भन्छ मरुभूमिको चाहिँ के भन्छ जुन त्यो पानीको कथामा अन्तिममा त्यहाँ लेख्दा थियो नि, यो प्रोसेसले काम गर्छ र प्रभुपादले पनि लेखिदिनु भएको छ, यो प्रोसेसले काम गर्छ, पक्का काम गर्छ, गरिरहेको पनि छ। हेर्नुहोस् है, जब अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद पाश्चात्य देशमा प्रचार गर्न जानुभयो, अमेरिकामा प्रचार गर्न जानुभयो, त्यो बेलामा व्यक्तिहरू कस्ता स्थिति थियो अरे? हिप्पी भनेको हाम्रो बाटोमा खाते देख्नुहुन्छ नि, त्योभन्दा पनि गए गुज्रेका थिए, त्योभन्दा पनि के थिए अरे, गए गुज्रेका थिए भनेपछि पुरै छोडिदिनुहोस्। त्यस्ता व्यक्तिहरू पनि शुद्ध वैष्णव भए। भनेपछि यो प्रोसेसले काम गर्दा रहेन रहेछ त, रहेछ त, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि भगवानको नामै जप्दाखेरि भित्र हृदयमा भएको नराम्रो कल्मसहरू, काम क्रोध लोभ मोह मद मत्सर्य सबै हटेर जान्छ, हटेर जान्छ। हेर्नुहोस् है, तपाईँको नजिकै कुनै गनाउने कुरो छ भने त्यो गनाउने कुरो नजिक राखेर आनन्दसँग बस्न सकिन्छ? केही फोहोर चिज छ भने त्यो फोहोर चिजको नजिक बसेर आनन्द हुन सक्छ? सक्दैन नि त। त्यो फोहोर त हृदयमै लिएर बसिरहेको हुन्छ हामी, चाहिँदा नचाहिँदा फोहोरहरू लिएर बसिरहेको हुन्छ, चाहिँदा नचाहिँदा टेन्सन लिएर बसिरहेको हुन्छ। अब यहाँ चुनावको हल्ला छ, उसले उसलाई गाली गर्यो, उसले उसलाई गाली गर्यो, त्यो कहिले नचिने मान्छेले त्यहीँ सरापेर बसिरहेको हुन्छ, यो त्यो फलानु पार्टीसँग जोडियो भनेर, अनि उसको पार्टीलाई उसले गाली गर्ने, त्यसै दिमाग खराब भएर बसिरहेको हुन्छ। भक्तहरूलाई होइन त्यो दिन आउँछ गएर कसलाई हाल्ने पनि हालिदिन्छ, अरू मतलबै छैन उसलाई, टाउको दुखाइ नै छैन होइन। उसलाई जो राम्रो मान्छे लाग्छ उसलाई गएर भोट ड्याममा हालिदिन्छ, अरू जेसुकै गरेर राख होइन, जेसुकै गरेर राख, कसैलाई गाली गर्नु छैन, कसैलाई केही गर्नु छैन, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो कुराहरू बुझ्नु जरुरी छ, यो कुराहरू बुझ्नु जरुरी छ। हो, त्यसले गर्दाखेरि यो भगवान्को नाममा त्यस्तो शक्ति छ, त्यो नामले चाहिँ के हुन्छ, हाम्रो हृदयमा भएको कल्मसलाई सबै सफा गरिदिन्छ। यो हाम्रो पनि आफ्नो पनि व्यक्तिगत अनुभव हो, हेर्नुहोस् है।
होइन? 17-18 वर्ष भइसक्यो नाम जपेको, त्यो नाम जप्दा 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 क्रमिक रूपमा, एकैचोटि होइन, क्रमिक रूपमा, अनि एकैचोटि पनि हुन्छ। श्रद्धा अनुसारी भक्ति अधिकारी, त्यही अनुसारको हाम्रो श्रद्धा छ, त्यही अनुसारको विश्वास छ भने, होइन? होइन भने बिस्तारै नामले काम गर्न सुरु गर्छ, सोच्ने तरिका परिवर्तन हुन सुरु गर्छ, होइन? खानपान परिवर्तन हुन सुरु गर्छ, होइन? रहनसहन परिवर्तन हुन, सबै नै परिवर्तन हुन्छ र आनन्दको अनुभूति गरेर आउँछ भक्तले। अनि त्यही भएर यो भौतिक संसारमा यदि कोही सुखी छ भने कि त्यो पागल हो रे कि कृष्ण भक्त हो रे। पागललाई अब जाडो गर्मी केही मतलब छैन, आफ्नै बिन्दास तालमा रहन्छ, होइन? हो त्यस्तै भगवानका भक्तहरू पनि भगवानमै सम्पूर्ण कुरो समर्पित गरेर आनन्दको अनुभूति गरेर आउँछन्, होइन? उनीहरूलाई छुँदै छुँदैन यो भौतिक संसारको दुःखले, होइन? छुँदै छुँदैन। किन भन्दाखेरि उनीहरूले यसलाई पारै गरिसकेका हुन्छन्, होइन? किनभने यो सम्पूर्ण कुरो मेरो आफ्नो कर्म अनुसार मैले लिएर आइरहेको, यो मैले भोगेर सक्नै पर्छ, यो कसैले भोगिदिनेवाला छैन यो कर्मलाई। हो त्यसले गर्दाखेरि यहाँ चाहिँ के भन्छ, सबैको कुरा आउँछ, ओहो अन्तिम समयमा गरे हुन्छ, अन्तिम समयमा गरे हुन्छ, अन्तिम समयमा गरे हुन्छ, होइन? तर विडम्बनाको कुरो के छ भन्दाखेरि यो भौतिक संसारका जति नचाहिँदा कुरा छन् त्यो चाहिँ जवानीमै गर्नुपर्ने, बच्चैदेखि गर्नुपर्ने, होइन? अनि सबभन्दा राम्रो कुरो चाहिँ बुढेसकालमा दाँत झरेपछि, आँखा देख्न नसक्ने भएपछि, आफै टोयलेट जान नसक्ने भएपछि गर्नुपर्ने। सम्भव छ गर्नलाई? होइन? सम्भव छ? छैन त, होइन? अहिले दामोदर कुण्ड जानु पऱ्यो भने जान सकिन्छ? अहिले त जाडो छ, गर्मीमा पनि जान सकिँदैन। लेक लागेर ती बाटोमा पिक्लिक पिक्लिक ढल्न बेर लाउँदैन, कोही कोही एक दुईजना घर आयो भने मात्रै हो, हिँड्नै सक्दैन मान्छे, होइन? एक त अक्सिजन कम भएपछि, होइन? अनि त्यो के घुमाइरहेको हुन्छ, केही खानै मन लाग्दैन, भोको पेटमा कति हिँड्ने? अहिले त गाडीले गर्दा सहिलो छ, 12 घन्टा मात्रै हिँड्ने हुन्छ, होइन? 12 घन्टा पनि 12 किलोमिटर मात्रै हो क्या, फेरि 1 किलोमिटर हिँड्ने 1 घन्टा लाग्छ। यहाँ तपाईँले 1 किलोमिटर 15 मिनटमा हिँड्नुहुन्छ, विचार गर्नुहोस्, 1 किलोमिटर हिँड्नलाई 1 घन्टा लाग्छ भनेपछि कस्तो होला त बाटो, विचार गर्नु, होइन? अनि त्यो बुढेसकालमा गर्छु भन्नुहुन्छ, बुढेसकालमा आँखाले देख्छ त्यो शास्त्र पढ्न, भगवत गीता पढ्नलाई आँखाले चाहिँ के भन्छ अक्षरै देख्न छोडिसक्छ। अनि त्यो बेला के गर्छ अरे, म भगवान्को भक्ति गर्छु, होइन? जुन बेला चाहिँ के भन्छ राम्रो काम गर्ने बेला चाहिँ नराम्रो काम गर्ने, होइन? राम्रो काम गर्ने बेला चाहिँ बुढेसकाललाई, हेर्नुहोस् है। हो त्यसले गर्दाखेरि अनि यो कुराहरू विचार गर्नुपर्छ। यो भौतिक संसारमा सबै छोडेर जानुपर्ने चिजका लागि चाहिँ 18 महिनामा बच्चाले स्कुल पठाउँछ हामीले, 18 महिनामा। जबकि अहिले विदेशीहरू पनि बुद्धिमान भइसक्यो, 5 वर्ष त आमा बाउले हुर्काउनुपर्छ, होइन? दुईजना मध्ये एकजनाले काम नगरिकन चाहिँ के भन्छ बच्चालाई चाहिँ त्यो के अन्त अन्त राखिस् भने बच्चै सिज गरिदिने बेला आउँदैन, बाउआमा लड्थुन्न बेला आउँदैन। त्यस्तो त्यस्तो नियम बनाइरहेको छ अहिले विदेशीहरूले। तर हाम्रो वैदिक नियममा त 5 वर्षमा त उसले बाउआमाबाट सिक्नु पर्ने थियो नि, अनि स्कुलमा पढाउँछ, स्कुलले पनि हेर्न सक्दैन उसको 18 महिना बच्चालाई बुझ्दै बुझ्दैन त्यसले। त्यही भएर उसलाई टिभी देखाइदिएपछि टुवा गरेर बस्यो दिउँसभरि, अनि जे जे सिकाउँछ उसले टिभीले, अहिले त घरमा मोबाइलले सिकाउँछ। अनि त्यसपछि हाम्रो टेर्दै टेर्दैन सम्झाइदिनु पर्यो, कौन सा हाम्रोले टेरेका छन्, होइन? सम्भव छ अब अहिलेकालाई, हेर्नुहोस् है। किन भन्दाखेरि हामीले चाहिँ के भन्छ धेरै हामीलाई एडभान्स हुन मन लाग्यो, होइन? यही नचाहिँदो कार्य गर्नलाई हामीले हाम्रो भाषा मासेको हो नि त। भोलि उसलाई अमेरिका जानुपर्छ, गाह्रो हुन्छ इङ्ग्लिस बोल्न भनेर हामीले अहिलेदेखि चाहिँ के भन्छ नेपाली बोल्यो भने के भन्छ फाइन काट्ने चाहिँ स्कुलमा पठाउँछ। नेपाली स्कुलभित्र छिरेर नेपाली बोल्यो भने पैसा तिराउँछ। जब भाषा नाश हुन्छ हाम्रो संस्कृति नाश हुन्छ, हेर्नुहोस् है। भाषा संस्कृति नाश हुन्छ हाम्रो, त्यसपछि हाम्रो पहिचान नाश हुन्छ। पहिचान नाश भएको छ त अहिले, होइन? टाई लाएर जानुपर्छ स्कुल, होइन? टाई लाउने हाम्रो संस्कृति हो होइन त, होइन? तर हामीलाई चाहिँ आफ्नो चिज गर्दाखेरि चाहिँ लाज लाग्ने भयो, अरूको चिज गर्दाखेरि चाहिँ के हुने भयो, एकदम गर्वको महसुस हुने भयो नि त। किन त्यस्तो भइरहेको भन्दा हामीलाई हाम्रो भाषा थाहा छैन, हामीलाई हाम्रो संस्कार संस्कृति थाहा छैन, हेर्नुहोस् है, थाहा नै छैन हामीलाई। अब भर्खर भर्खर चाहिँ के भन्छ 2026 सुरु भयो नि त, 25बाट 26 सुरु भयो, होइन? नयाँ वर्ष मनाउने समय यो हो। यसो जाडोमा केही उमङ्ग छ, होइन? जाँड खार्नाले त जहिले पनि जे मनाए नि भइहाल्यो नि, होइन? तर वैशाखमा हेर्नु त वसन्त ऋतुको आगमन हुन्छ, मनमा कस्तो उत्साह हुन्छ। जाडो हुन्छ? हुँदैन। गर्मी हुन्छ? हुँदैन। हेर्नुहोस् है, कस्तो वातावरण नै सबै अर्कै हुन्छ नि, होइन? तर अब वसन्त ऋतु कस्तो हुन्छ थाहा नै छैन, घरै घर छ, होइन? वसन्त ऋतुको अनुभवै गर्न सक्दैन, घरै घर छ अहिले यहाँ, होइन? कङ्क्रिट जङ्गल भइसक्यो। नत्र वसन्त ऋतु होइन, त्यो कोइली कराएको, चराहरू कराएको, कस्तो त्यो कानै आनन्द, होइन? अहिले छैन अब त्यो, हेर्नुहोस् है। तर त्यो बेलामा हाम्रो चाहिँ के भन्छ, हाम्रो चाहिँ त्यो थियो नि त, नयाँ वर्ष त्यो बेला मनाउँथ्यो नि त, होइन? कुरा बुझ्नुभयो होइन? हो, त्यसले गर्दाखेरि हाम्रो चिजहरू सम्पूर्ण कुरो चाहिँ के भन्छ, जुन आचार्यहरूले दिनुभएको छ, जुन हाम्रो शास्त्रले दिएको छ, हेर्नुहोस् है, त्यो सम्पूर्ण कुरो एकदम पर्फेक्ट छ, पर्फेक्ट। तर त्यो चिजमा हामीले लाल लाग्न थालिसक्यो, हेर्नुहोस् है। संसारमा कहीँ पनि शनिबार बिदा हुँदैन, नेपालमा मात्रै हो। यो वैदिक सनातन क्यालेन्डर फलो गर्छ नेपालले, हेर्नुहोस् है। अब अहिले त सबको बुद्धि भ्रष्ट भइसक्यो, होइन? अहिले त अब नेपालीहरू पनि फेरि धेरै एडभान्स छन्, जन्मदिन 3 चोटि मनाउँछन्, पार्टी गरेपछि गिफ्ट पाइन्छ नि त, होइन? बाउले पैसा दिइहाल्छन् पार्टी गर्न, नत्र रोइदिए भइहाल्यो। अब बाउले त तिथि अनुसार टिका लगाइन्छन्, अष्टचिरञ्जीवीको पूजा गरिदिन्छन्, होइन? अनि फेरि फेरि चाहिँ के भन्छ, एक थरीले चाहिँ के भन्छ नेपाली डेट अनुसार मनाउँछन्, अर्को थरीले इङ्ग्लिस डेट अनुसार मनाउँछन्। किन भन्दाखेरि त अब रमाइलो गर्ने त बहाना चाहियो नि त, होइन? अनि जहिले पनि चाहिँ के भन्छ, एक वर्षमा 3 चोटि जन्मदिन मनाउँछन् मान्छेले अहिले, होइन? तर हाम्रो वैदिक सभ्यताले के सिकाएको छ, तिथि अनुसार, हेर्नुहोस् है, जन्मदिन होइन, जन्मतिथि, होइन? तपाईँको जन्म कुन तिथिमा जन्मेको, तिथि भन्छ व्यक्तिले, जन्मदिन भन्दैन है, जन्मदिन मनाउँछन् मान्छेहरूले, हेर्नुहोस् है। अनि कसरी मनाउँछन् रे, होइन? पुरै के भन्छ नयाँ जन्मदिन चाहिँ अब आजको दिनबाट चाहिँ फेरि अर्को नयाँ साल सुरु भयो नि त उसको लागि जन्मदिन, होइन? त्यो जन्मदिनको सुरुवात के गर्छ उसले, त्यो मैनबत्ती फुकेर गर्छ। हाम्रो संस्कृति हो, आगोलाई फुक्छ मुखले अग्निदेवलाई। दाउराको आगो बाल्दा नि लोरी लगाउँछ यति लामो, होइन? मुखले फुक्नु सकिन्थेन। हेर्नुहोस् है, यो संस्कृति सब सत्यानाश गरेर चाहिँ के भन्छ त्यहाँ अझ रिलहरूमा देखाउँछ नि, त्यो केकमा मुख गाडिदिँदाखेरि कहिलेकाहीँ त्यहाँ आँखै फुटेको, होइन? कुस्ती परेको, होइन? जेमा पनि विकृति आइसक्यो, विकृति आइसक्यो। तर हामीलाई जुन चिज दिनुभएको छ, भगवान्को नाम दिनुभएको छ, भगवान्को बारेमा जुन जुन कथाहरू हामीलाई आचार्यहरूले सुनाउनुहुन्छ, त्यसले गर्दा हाम्रो संस्कार, संस्कृति, धर्म सम्पूर्ण कुरो चाहिँ के भन्छ, नैतिकता सम्पूर्ण बचेर बसेको थियो त। अहिले सब सत्यानाश भइसक्यो, हेर्नुहोस् है। अनि यो सत्यानाश गरेर हाम्रो आश के छ अरे, अन्तिममा भगवान्लाई सम्झेर म भगवत धाम जान्छु, यो सम्भव हुँदैन। त्यही भएर कल करेसु आज, आज करेसु अब, पल में प्रलय होगी बहुरी करोगे कब भन्छ। भोलि गर्नु छ भने आजै गर्नुहोस्, आज गर्नु छ भने अहिले गर्नुहोस्। अहिले प्रलय भयो भने त पुरै डुबाउनेवाला छ पानीले, अनि पौडी खेल्न सिक्न गाह्रो हुन्छ? कसले सिकाउँछ पौडी त्यो बेला, होइन? तर पहिल्यै पौडी खेल्न सिकेको मान्छेले त पौडी खेल्छ त भोलि त आपत परेपछि त हो। त्यसले गर्दाखेरि अन्तिम समयमा आसक्तिले फसाउनेवाला छ, आसक्तिले फसाउनेवाला छ। त्यही भएर समाजमा यो चाहिँ के भन्छ, कृष्ण भावनाको माध्यमबाट यो गुम्दै गएको हाम्रो संस्कृति जोगियोस्, हाम्रो संस्कार बुझुन् मान्छेहरूले, र भगवानको नाममा आनन्द छ, त्यो नाम जपेर आनन्दको अनुभूति गरून्। अर्को उपायबाट आनन्द प्राप्त गर्न सक्दैनन्, सक्दै सक्दैनन्। हो, अलिअलि सुविधा हुन सक्ला, होइन? भौतिक संसारमा पैसा भयो, अलिअलि सम्पत्ति धेरै पनि सुविधा हुन सक्ला, आनन्द प्राप्त गर्न सक्दैनन्। हेर्नुहोस्, सक्दै सक्दैन आनन्द प्राप्त गर्न। आनन्द प्राप्त गर्ने संसारमा चाहिँ के भन्छ, यो वैदिक सनातन धर्मीहरूले जुन अपनाउनु भएको छ जीवनशैली, त्यसबाटै आनन्द थियो त, अर्को उपायबाट आनन्द छैन त, हेर्नुहोस् है, छँदै छैन। तर जति हामीले चाहिँ के भन्छ पर संस्कृति ग्रहण गऱ्यौँ, होइन, मैनबत्ती फुकेर चाहिँ के भन्छ आफ्नो जन्मदिनलाई चाहिँ मनाउन सुरु गऱ्यौँ, अष्टचिरञ्जीवीको पूजा गर्न छोड्यौँ हामीले, हेर्नुहोस् है। हामीले चाहिँ के भन्छ गर्भाधानको 7औं 8औं महिनामा गएर सीमन्तनयन संस्कार भन्नुहुन्छ। त्यो सीमन्तनयन संस्कारको यज्ञ गरेपछि त्यो जन्मिने बच्चाको बुद्धि अझ तृष्ण हुन्छ भनेर चाहिँ के भन्छ त्यस्तो त्यस्तो यज्ञ गर्न छोडेर हामीले बेबी सावर गर्न सुरु गऱ्यौँ, होइन? पेट देखाएर फोटो खिच्न सुरु गऱ्यौँ, चाहिँदा नचाहिँदा कार्य गर्न सुरु गऱ्यौँ। त्यसपछि जन्मिने बित्तिकै पुरा असुरहरू प्रकट हुन्छन्, त्यसपछि त ओहो फिन फिन घुमाउन सुरु गर्छन् त, हेर्नुहोस् है। कतिपय त जन्मिने बित्तिकै अटिजम लिएर जन्मिन्छन्, अनि अटिजम भएपछि बाबुआमाको डिभोर्स हुन सुरु गर्छ, होइन? अब बच्चा बोकेर हिँड्नु लाजै लाग्ने भयो त नि फेरि, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि संस्कृतिको पुरै सत्यानाश गरिसकेका छ। त्यसले गर्दा एकदम सावधान हुनुपर्छ। त्यही भएर कृष्ण भावना, त्यसमा पनि भगवानको नाम जपले चाहिँ यो सबै कुरोको समाधान गरिदिन्छ क्या। संसारमा जति पनि समस्या छ नि, त्यसको समाधान नै के हो रे? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। नाम जपेपछि मान्छेको चेतना माथि जान्छ, त्यो माथिको चेतनाले उसले सबै कुरो व्यवस्था गर्न सक्छ, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि अन्तिम समयमा जुन नाम स्मरण गर्ने इच्छा छ त्यो अहिलेदेखि स्मरण गर्नु पर्यो र त्यसैले हामीलाई खुसी र आनन्द दिन्छ। यति भन्दै आजको हाम्रो यो श्रीमद् भगवत गीताको दिव्य ध्वनिलाई यहीँ विराम गरेँ। प्रत्येक शुक्रबार 3 बजीदेखि 6 बजीसम्म कलङ्कीमा यो कार्यक्रम हुन्छ। हजुरहरू आउन सक्नुहुन्छ। यसमा हजुरहरूलाई कुनै खर्च लाग्नेवाला छैन, होइन? भगवानको नाम जप्ने, हजुरको केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। हरे कृष्ण। श्रील प्रभुपाद की जय।